नमस्कार, स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। सागादावाको पावन अवसरमा मुख्यमन्त्रीले गरे नाम्ची अनि जोरथाङ गुम्बामा पूजा अर्चना। दोस्रो गभर्नर्स कप ब्याडमिन्टन टुर्नामेन्टको समापन, ब्याडमिन्टन खेलाडीहरूलाई सरकारी खर्चमा प्रशिक्षण दिइने मुख्यमन्त्रीले गरे घोषणा। छाम्पा तेन्जिङ र क्रिस शाहले मुख्यमन्त्रीको निर्णयलाई स्वागत जनाए। सिक्किमेली जनसमुदायको भावनालाई कदर गर्दै राज्य सरकारद्वारा लिएको निर्णयको कबड्डी 4 का निर्माता सुषमा गुरुङले जनाइन् समर्थन। पूर्व मन्त्री एमबी दाहालले एसडीएफ पार्टीबाट दिए राजीनामा। नशालु पदार्थ सहित एक पक्राउ। सागादावा पर्व बौद्ध धर्मावलम्बीहरूको सबैभन्दा ठूलो पर्व रहेको मन्त्री केएन लेप्चाको भनाई। राज्यपाल र मुख्यमन्त्रीले दिए सागादावा पर्वको शुभकामना। विद्यार्थीहरूले पढ्न पाए आफ्नो उम्मेदवारिता खारेज भए पनि पछि नपर्ने अनित थापाको अडान। अब समाचार विस्तारमा। सागादावाको पावन अवसरमा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ अनि उनकी धर्मपत्नी श्रीमती कृष्णा राईले दक्षिण सिक्किम नाम्ची बुमटार स्थित नामडोलिङ गुम्पा अनि जोरथाङ स्थित लाखाङ उगेनलिङ गुम्पाको दर्शन गरे। यस अवधि उनीसँग राज्यका भवन तथा आवास विभागीय मन्त्री सञ्जित खरेल, नाम्ची नगर परिषदका अध्यक्ष गणेश राई, उपाध्यक्ष सावित्री तामाङ, पार्षदगण, जिल्लापाल एम भरानी कुमार, महकुमा अधिकारी रजनी पेगा साथै बौद्ध धर्मावलम्बीहरूको अपार उपस्थिति रहेको थियो। दुवै गुम्बामा मुख्यमन्त्री तामाङले सिक्किम अनि सिक्किमेली जनसमुदायको स्वस्थ, शान्ति अनि सद्भावको निम्ति प्रार्थना गरे। यस क्रममा उनले गुम्बा समितिका सदस्यहरूसँग कुराकानी गर्दै विविध समस्याहरू सुन्ने कार्य गरे। उनले गुम्बाहरू विकासको निम्ति आफ्नो तर्फबाट सबै सहयोग पुर्याउने आश्वासन दिए। जानकारी गराइन्छ, आज पालन गरिएको सागादावा बौद्ध धर्मावलम्बीहरूको निम्ति विशेष दिन मानिन्छ। आजकै दिन भगवान बुद्धको जन्म भएको, निर्वाण प्राप्त गरेको अनि महापरिनिर्वाण प्राप्त गरेको हो भन्ने बौद्ध धर्मावलम्बीहरूमा विश्वास छ। राजभवन अनि ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमद्वारा आयोजित दोस्रो गभर्नर्स कप ब्याडमिन्टन टुर्नामेन्टको समापन आज गान्तोक स्थित जिम्नेजियम हलमा सम्पन्न भयो। आजको समापन खेलमा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ मुख्य अतिथिको रूपमा उपस्थित थिए भने राज्यका राज्यपाल गंगा प्रसाद अनि भारतका ख्यातिप्राप्त ब्याडमिन्टन खेलाडी पुलेला गोपीचन्द विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रमलाई सम्बोधन गर्दै राज्यपाल गंगा प्रसादले खेलकुदले युवाहरूलाई सकारात्मक रहनको निम्ति सधैँ सहयोग गर्ने अनि यसमा सबैलाई संलग्न हुने आह्वान गरे। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङले गत वर्षदेखि राजभवनद्वारा सुरु गरिएको यो ब्याडमिन्टन टुर्नामेन्टको दोस्रो संस्करण सफलतापूर्वक सम्पन्न भएकोमा आयोजक समितिलाई बधाई दिए। राज्यका प्रतिभावान खेलाडी अनि नौ खेलाडीहरूलाई विशेष खेलप्रति प्रोत्साहित गर्नको निम्ति यस प्रतियोगिताले अहम भूमिका निर्वाह गर्ने मुख्यमन्त्री तामाङले आफ्नो सम्बोधनमा बताए। एसकेएम सरकारको गठन भएदेखि राज्यका खेलाडीहरूलाई प्रोत्साहन दिँदै विभिन्न कार्यक्रमहरू सुरु गरेको, तर वैश्विक महामारी कोरोनाले गर्दा यसको क्रमिकतामा केही बाधा पुगे पनि अब राज्यमा फेरि खेलकुद प्रतियोगिताहरू सुचारू भएकोमा मुख्यमन्त्री तामाङले खुसी व्यक्त गरे। विभिन्न खेलाडीहरूमा रुचि राख्ने खेलाडीहरूलाई सरकार सधैँ सहयोग गर्न तत्पर रहेको साथै युवाहरूलाई विभिन्न खेलमा आफैलाई संलग्न गर्न पनि आह्वान गरे। यसको साथै भावी दिनहरूमा राज्यका खेलाडीहरूलाई सरकारी खर्चमा प्रशिक्षणको निम्ति पठाउने मुख्यमन्त्री तामाङले घोषणा गरे। नेपाली चलचित्र कबड्डी 4लाई राज्य सरकारले प्रतिबन्ध लगाएकोमा अल सिक्किम छाम्पा एसोसिएसनले स्वागत जनाएको छ। आज एक पत्रकार सम्मेलन आयोजना गर्दै संस्थाका अध्यक्ष छाम्पा तेन्जिङले बौद्ध धर्मावलम्बीहरूको भावनालाई ध्यानमा राख्दै सरकारले उक्त चलचित्रलाई प्रतिबन्ध लगाएको उनले सम्पूर्ण संस्थाको तर्फबाट मुख्यमन्त्रीलाई धन्यवाद दिँदै आभार प्रकट गरेका छन्। यसै क्रममा अन्तर्राष्ट्रिय मानव अधिकार परिषद पूर्व जिल्लाका संयुक्त निर्देशक क्रिस कुमार शाहले आफ्नो सम्बोधनमा पीडित फुर्बा लामालाई न्याय दिनुपर्ने माग गर्दै राज्यमा उक्त चलचित्रमाथि लगाएको प्रतिबन्धबारे स्वागत जनाए। उल्लेखनीय छ, गत केही दिन नेपालमा प्रिमियर सोको क्रममा उक्त चलचित्रकी नायिका मेरुना मगरले फुर्बा लामासँग अमानवीय व्यवहार गरेको भन्दै यसको विरोध सिक्किममा पनि भइरहेको छ। राज्यका विभिन्न गुम्बा लामाहरूले उक्त घटनाको विरोध गर्दै राज्यका मुख्यमन्त्री समेतलाई पत्राचार गरेका थिए। आगामी 17 जुनको दिन सिक्किममा आधिकारिक रूपमा रिलिज हुन लागिरहेको कबड्डी 4 चलचित्रको रिलिजमाथि सिक्किम सरकारले प्रतिबन्ध लगाएको छ। राज्यका मुख्यमन्त्री प्रेम सिंह तामाङले यसबारे स्वयं फेसबुक पेज मार्फत एक सन्देश जारी गर्दै सिक्किमेली जनसमुदायको भावनालाई कदर गर्दै यो निर्णय लिएको बताएका छन्। दुवै पक्षमाझ स्वीकारयोग्य अनि यस विवादको पूर्ण समाधान नभएसम्मलाई सिक्किम राज्यमा कबड्डी 4 चलचित्र रिलिजमाथि सरकारले प्रतिबन्ध लगाउने निर्णय लिएको मुख्यमन्त्री तामाङले प्रष्ट पारेका छन्। सिक्किमेली जनसमुदायको भावनालाई कदर गर्दै राज्य सरकारद्वारा लिएको यस निर्णयलाई कबड्डी 4 का एक निर्माता सुषमा प्रोडक्सनका प्रमुख सुषमा गुरुङले स्वागत जनाएका छन्। तथापि चलचित्रका नायिका मेरुना मगर अनि फुर्बा लामामाझ सौहार्दपूर्ण ढङ्गमा यस मामिलालाई सुल्झाउने प्रक्रिया चलिरहेको निर्माता सुषमा गुरुङले जानकारी दिएकी छन्। जानकारी गराइन्छ, केही दिनदेखि सिक्किमेली लामाहरूले दुई पटक पत्रकार सम्मेलन आयोजन गर्दै कबड्डी 4 चलचित्रकी नायिका मेरुना मगरले फुर्बा लामामाथि जुन प्रकारको अमानवीय व्यवहार गरिन्, त्यसले विश्वकै बौद्ध धर्मावलम्बीहरूलाई आघात पुगेको उल्लेख गर्दै नायिका मेरुना मगरले राम्रोसँगले माफी मागे मात्र सिक्किममा कबड्डी 4 चलचित्र रिलिज हुन दिने, नभए यस चलचित्र रिलिज हुन नदिने उनीहरूले अडान पेश गरेका थिए। यो सँगै बौद्ध सङ्गठनका प्रतिनिधिहरूले पनि नायिका मेरुना मगरको व्यवहार स्वीकारयोग्य नरहेको ठहर गर्दै आइरहेका थिए। यस मामिलाबारे अल इन्डिया बुद्धिस्ट फोरमले गत 8 जुनको दिन राज्यका मुख्यमन्त्री प्रेम सिंह तामाङ साथै राज्यका धर्म विभागका मन्त्री सोनाम लामालाई पत्राचार मार्फत सिक्किममा कबड्डी 4 रिलिज हुन नदिन सरकार समक्ष आग्रह गरेको थियो। यसपछि हिजो मात्र कबड्डी 4 चलचित्रका एक निर्माता सिक्किमे छोरी सुषमा गुरुङले आफ्नो अर्का निर्माता अनमोल गुरुङसँग सामूहिक पत्रकार सम्मेलन गरेर चलचित्र रिलिज हुन दिन अनुरोध गर्दै नायिका मेरुना मगरको पक्षबाट पनि माफी मागेका थिए। तथापि सिक्किमेली लामाहरूको माग अनुसार अहिलेसम्म नायिका मेरुना मगरले नै चाहिँ राम्रोसँगले माफी मागेकी थिएनन्। यसमाझ आज राज्य सरकारले राज्यमा चलचित्र कबड्डी 4 रिलिजमाथि प्रतिबन्ध लगाउने निर्णय लिएको छ। मुख्यमन्त्री प्रेम सिंह तामाङले यस बारेमा उल्लेख गर्दै विभिन्न सङ्गठन अनि सिक्किमेली जनसमुदायको भावनालाई कदर गर्दै सिक्किम सरकारले राज्यमा कबड्डी 4 रिलिजमाथि प्रतिबन्ध लगाएको घोषणा गरेका छन्। यस विवाद पूर्ण रूपले सम्य नभएसम्म यो प्रतिबन्ध जारी रहने अब निश्चित भएको छ। वरिष्ठ राजनीतिज्ञ तथा पूर्व मन्त्री एमबी दाहालले सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीमा वरिष्ठता र योगदानको महत्त्व नरहेको दावी गरेका छन्। हिजो मात्र पार्टी अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङलाई आफ्नो राजीनामा पत्र बुझाएका दाहालले आज यहाँ पत्रकारहरूसित कुराकानी गर्दै यस्तो मन्तव्य जाहेर गरेका हुन्। उनको भनाइ अनुसार निकै अघिदेखि नै पार्टीले आफूलाई महत्त्व नदिएको कुरा महसुस गर्दै आएका थिए। ढिलो छिटो पार्टीको आफूप्रतिको बर्तावमा परिवर्तन आउनेछ भन्ने सोचेर लामो समयसम्म टाढैबाट विचार गरिबसेको, तर पार्टीमा त्यस्तो कुनै परिवर्तन नआएको तीन पल्ट विधायक, मन्त्री र विधानसभाका उपाध्यक्ष रहिसकेका दाहालले बताए। आफूले चुनाव अघि पनि एसडिएफ पार्टी छोड्न सक्थ्यो, तर त्यसो गरेको भए व्यक्तिगत स्वार्थ झल्किने हुनाले पार्टी नछोडेको बताए। एमबी दाहालले पार्टी अध्यक्षलाई लेखेको राजीनामा पत्रमा पार्टी त्याग्नुको कारण राजनीतिक भन्दा अधिक सामाजिक बताएका छन्। लामो समयदेखि राजनीति गर्दै आएकोले चट्टै राजनीतिदेखि टाढो बस्न नसके पनि बिस्तारै राजनीतिदेखि टाढो हुने विचार व्यक्त गरे। सिक्किम पुलिसले ड्रग्स मुक्त बनाउने दिशामा केही दिनदेखि अभियान सुरु गरेको छ। यसै क्रममा हिजो सदर पुलिसले प्रतिबन्धित नशालु पदार्थसहित एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्ने आरोपी स्वस्तिक निवासी सोमनाथ छेत्रीको रूपमा पुलिसले चिन्हित गरेको छ। विश्वसनीय सूत्रले पुलिसलाई आरोपी छेत्रीले नशालु पदार्थ बिक्री गर्दै आइरहेको र हाल भद्रा सिनेमा घर परिसरमा नशालु पदार्थ लिएर घुमिरहेको सूचित गराएको थियो। सोही सूचनाको आधारमा सदर थानामा एसआई अंशु भुटियाको नेतृत्वमा गएको टोलीले आरोपीलाई पक्राउ गर्न सफल बन्यो।
आरोपीबाट पुलिसले 59 बोतल कफ सिरप, 377वटा सेम्पेक्स क्याप्सुल र 300 ग्राम भाङ फेला पारेको छ। पुलिसले आरोपी विरुद्ध सिक्किम एन्टी ड्रग्स एक्ट र एनडीपीएस एक्ट 1985 अन्तर्गत मुद्दा दर्ता गर्दै केरकार गरिरहेको छ। स्यारी निर्वाचन क्षेत्र अन्तर्गत लोवर स्यारीको मानिलाखा गुम्पामा आज सागादावा पर्व भव्य रूपमा पालन गरियो। यस अवसरमा सोही निर्वाचन क्षेत्रका विधायक एवं शिक्षा मन्त्री कुङ्गा निमा लेप्चाले उपस्थिति जनाएका थिए। पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री लेप्चाले यो पर्व धेरै वर्षदेखि राज्यमा पालन गर्दै आइरहेको बताए। विशेष गरेर आजको दिन राज्यभरिको विभिन्न गुम्बाहरूमा यो पर्व पालन गरेको जानकारी गराए। सागादावा पर्व बौद्ध धर्मावलम्बीहरूको निम्ति सबैभन्दा महत्त्वपूर्ण पर्व रहेको बताए। आजको दिन भगवान बुद्धको जन्म, बौद्धत्व प्राप्त गरेको र महापरिनिर्वाण भएको दिन हुनाले यस दिनको महत्त्व भिन्न रहेको जानकारी गराए। सिक्किममा आजको दिन पूजा अर्चना गर्नाले पुण्य पाउन सकिने भनाइरहेको जनाए। आजको दिन सिक्किममा मात्र नभएर विश्वभरिका बौद्ध धर्मावलम्बीहरूले मान्ने गरेको उनले जानकारी गराए। उनले जानकारी गराए अनुसार मानिलाखाङ गुम्पामा वर्ष 1978 देखि नै यो पर्व पालन गर्दै आइरहेको जनाए। यसका साथै आजका दिनमा बौद्ध धर्मावलम्बीहरूले सबै काम छोडेर पूजा अर्चना गर्ने गरेको बताए। यस अवसरमा मानव जातिले आफ्नो स्वार्थ त्यागेर एक दिन सबैको निम्ति पूजापाठ गर्दै आएको जानकारी गराए। यस अवसरमा मन्त्री लेप्चाले गुम्बाको निम्ति 5 लाख रुपियाँ सहयोग स्वरूप प्रदान गरे। राज्यका राज्यपाल गंगा प्रसादले सागादावाको पावन अवसरमा सिक्किमेली जनसमुदायप्रति हार्दिक बधाई एवं शुभकामना व्यक्त गरेका छन्। यस पुनित अवसरमा हामीले आजको युगमा प्रासंगिक रहेको भगवान बुद्धको शिक्षालाई श्रद्धाको साथ स्मरण गर्दै दया एवं करुणा उनको शिक्षाको सार हो अनि हामीले यसलाई अनुसरण गर्नुपर्ने आफ्नो शुभकामना सन्देशमा उल्लेख गरेका छन्। यसरी नै मुख्यमन्त्री प्रेम सिंह तामाङले सागादावा भगवान बुद्धले निर्वाण प्राप्त गरेको साथै बौद्ध धर्मावलम्बीहरूको पवित्र पर्व रहेको बताएका छन्। भगवान बुद्धको शिक्षाले नै सबैमाझ अहिंसा, भ्रातृत्व अनि सद्भावको आदर्श पुर्याएको बताएका छन्। यो पर्वले भगवान बुद्धको सन्देशलाई दर्शाउने गरेको उल्लेख गरेका छन्। बुद्धको शिक्षाको प्रकाशले असहिष्णुता अनि घृणाको अन्धकारलाई हटाउन साथै सबैको निम्ति सन्तोष, शान्ति अनि ज्ञानको युगको सुरुवात गरोस् भनेर मुख्यमन्त्री तामाङले कामना गरेका छन्। माध्यमिक अनि उच्च माध्यमिक परीक्षा दिएर आफ्नो पढाइलाई अघि बढाउन नसक्ने स्थितिमा रहेका विद्यार्थीहरूको पढाइ आफ्नो निम्ति महत्त्वपूर्ण रहेको उल्लेख गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले यसको निम्ति आफ्नो उम्मेदवारिता खारेज भए पनि पछि नपर्ने अडान लिएका छन्। उनले विद्यार्थीहरूको पढाइ नै आफ्नो लागि महत्त्वपूर्ण कुरा रहेको बताएका छन्। बन्सल ग्रुपको अधीनमा रहेका चिया बगानका श्रमिकहरूले दैनिक रोजी नपाएको 2 महिना भइसकेको अनि कम्पनीले चाँडै श्रमिकहरूको हितमा पहल गर्नुपर्ने अडान लिएर आफू श्रमिकहरूको साथमा खडा भएको बताउँदै अनित थापाले काम गरेर पनि दैनिक रोजीबाट वञ्चित रहेका चिया श्रमिकहरूका छोराछोरीले पढ्न पाउनुपर्छ भन्ने मन्तव्य व्यक्त गरेका छन्। यसको निम्ति आफूले श्रमिकहरूको सहयोग गर्ने पहलमा जीटीए चुनावको उम्मेदवारिता खारेज हुन्छ भने पनि होस् भनेका छन्। आज मंगलबार दार्जिलिङ जिल्लापाल कार्यालय बाहिर धरनामा बसिरहेका चिया श्रमिकहरूलाई सम्बोधन गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले त्यहाँ उपस्थित भएर श्रमिकहरूको मनोबल बढाउने कार्य गरे। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचार लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता टेलिभिजन।